केन्द्रीय समितिले राजीनामालाई अस्वीकार गर्नुपर्दछ। आज पनि कहाँलाई जगाउन सक्ने र जोगाउन सक्ने भन्दै आएको छु म। जगाउन सक्ने, जोगाउन सक्ने र नेपाली जनतालाई पुनः ऊर्जा भरेर पुनर्ताजगी गर्न सक्ने भनेको गगनै हो। गगन एउटा बलियो प्रतिपक्ष, देशमा 2/3 बहुमत लिएर आएको चाहिँ नि गैर कम्युनिस्टहरूको पार्टीमा भोट आएको छ। म त खुसी पनि छु। गगन थापाले नैतिकता आधारमा राजीनामा गर्नुपर्ने अवस्था नै होइन। नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने भनेको जस्तो नेकपा माओवादीमा लामो समय प्रचण्ड छन् र उनकै नेतृत्वमा सरकारमा गयो, त्यसकारण सम्पूर्ण जस अबजसको भागीदारी उनी हुन्, उनको पार्टीमा उठ्नु स्वाभाविक हो। नेकपा एमालेमा लामो समयदेखि रहेको नेतृत्व उनकै पालामा जेनजी आन्दोलन भएर नेपाली जनताले हेलिकप्टरबाट लखेटेका व्यक्ति त्यहाँ थिए र उनको पार्टीभित्र माग्नु स्वाभाविक हो। र नेपाली कङ्ग्रेसभित्र यदि शेरबहादुर देउवाको नेतृत्वमा यो चुनाव हुन्थ्यो भने तपाईँहरूले गरेको अनगिन्ती भ्रष्टाचारका चाङ, श्रृङ्खलाबद्ध राष्ट्रघात र जनघातका चाहिँ नि श्रृङ्खलाहरू, तपाईँको घरमा जरेको पैसा लगायत नेपाली जनतालाई हेप्नुको पराकाष्ठाको तपाईँको नेतृत्वले आज इतिहास रचेको 2/3 बहुमत हुँदै पटक पटक बहुमत ल्याएको काङ्ग्रेस आज यो ठाउँमा पुर्याएको हुनाले तपाईँको राजीनामा जरुरी छ भनेर तुरुन्तै पार्टी कार्यालय घेरेर पनि माग्न मिल्थ्यो। गगन थापाले त अब यो निर्वाचनमा अत्यन्तै पेचिलो ढङ्गले आयो, नयाँ पार्टीहरू चाहिँ नेपाली जनताले विकल्पको रूपमा खोजिसके। नेपाली काङ्ग्रेसमा धेरै पहिला गगन थापाले धेरै पहिला विद्रोह गर्नु पर्थ्यो। जति बेला मैले काङ्ग्रेस छोडेँ त्यति बेला देश र जनताले चाहेको बेलामा विचारधारा लिउँ, यो रुख र झन्डाले जो इतिहास रचे त्यो इतिहासको फल त नेपाली जनताले जिए। अब रुख र झन्डामा कालो कलङ्क मात्र बाँकी छ। यो सिनुलाई बोकेर जानु हुँदैन गगनजी, पार्टी ब्रेक गर्नुपर्छ, तपाईँले नयाँ पार्टी बनाउनुहोस्, नेपाली जनताले विकल्प खोजे भनेर सुझाव दिँदा उहाँले चाहिँ नि त्यो आँट गर्नु भएन। काङ्ग्रेसमा यत्रो सङ्गठन भएको इतिहास रचेको पार्टी, 10-15 लाख परम्परावादी भोट छन्, इतिहासका नेताहरूको छ नि सम्मान गुम्ला भन्ने पनि लाग्यो होला मलाई, महामन्त्री जस्तो पादमा हुनुहुन्थ्यो होइन। त्यति बेला उहाँले चाहिँ नि त्यो पार्टी ब्रेक गरिदिनुहुन्थ्यो भने आज वैकल्पिक पार्टी चाहिँ नि गगन थापा पार्टी हुन्थ्यो र आज शेरबहादुर देउवाको घरमा जलेको पैसा र यिनी चाहिँ नि गृहमन्त्री भएर जेनजेको चाहिँ नि रक्तपातको चाहिँ नि त्यो कालो कलङ्क र 10 वर्ष यताको सबैभन्दा ठुलो कुशासन र तपाईँको कालो रात्रि भन्छु म नेपाली जनताको लागि, त्यो कालो रात्रिको चाहिँ नि आरोप आज गगनले भोग्नु पर्दैन थियो। र आज गगनले असाध्यै ढिलो भइसके पछाडि पहिलो स्टेजको क्यान्सर पो त अलिकति औषधि गर्दा रेडिएसनमै जान्छ त, चौथो स्टेजको क्यान्सरमा त्यो रेडिएसन पनि लगाउनुपर्छ, किमो पनि लगाउनुपर्छ, नबाँच्ने सम्भावना त्यत्तिकै छ भने चौथो अवस्थामा पुगिसकेको क्यान्सरको अपरेसन गर्ने जो प्रयास गर्नुभयो गगन थापाले 20 दिन अत्यन्तै अपुग भयो। नेपाली जनतालाई यो नेपाली काङ्ग्रेसको हिजैको अनगिन्ती नेपाली जनतामाथि बेइमानी गरेको, नीतिगत संस्थागत भ्रष्टाचार गरेको, तपाईँको चाहिँ नि तिनवटा पार्टीले चाहिँ नि म्युजिकल चेयर बनाएर देश र जनताका नोकरहरू मालिक बनेको, त्यसैको निरन्तरताको यो शेरबहादुरहरूकै मुखुन्डो हो भनेर नेपाली जनता लाग्यो र उनीहरू गगन र अथवा को भन्नेतिर लागेनन्। काङ्ग्रेस नो, एमाले नो, तपाईँको चाहिँ नि माओवादी नो, अब नयाँ जेसुकै होस् हेर्ने एकपल्ट भन्ने ठाउँमा नेपाली जनता पुगिसकेको अवस्थामा गगनको विद्रोह ढिलो भएकै हो। त्यसको त्यो विद्रोह समय सापेक्ष अवस्थामा समयले मागेको बेलामा गगनले विद्रोह नगरेको हुनाले आज त्यो दण्ड गगनले भोग्नु पर्यो। त्यसकारण अब तपाईँको 5 पटक प्रधानमन्त्री भएका, गृहमन्त्री भएका, पटक पटक सरकारको चाहिँ नि गठबन्धनको सरकारको नेतृत्व गरेर बसेका शेरबहादुर दाई लगाएका 4-5 जना चाहिँ नि सधैँ सत्ता र शक्तिमा रहेका चाहिँ नेताहरूले चाहिँ नि भोट मागेनन्, अन्तर्घात चाहिँ गराए, अन्तर्घातका भिडियो क्लिपहरू बाहिर आइरहेका छन् भने एकातिर नेपाली जनताले यो तिनवटा पार्टीलाई चाहिँ स्वीकार्दै नस्वीकार फरक मनस्थिति बनाइसकेको अवस्था, सुनामी नै आयो त्यहाँ होइन, एउटा राजनीतिक लहरै चढ्यो। अर्को पार्टीभित्रको अन्तर्घात, त्यो अन्तर्घातमा पनि घेराबन्दीमा परे गगन थापा त एमाले तपाईँको काङ्ग्रेसभित्रको मात्रै घेराबन्दी होइन, एमाले र माओवादीसम्मकै घेराबन्दीमा परे। किनभने गगन थापाको उदय माओवादीलाई पनि मन परेको छैन, केपीलाई त झन् तपाईँको गठबन्धन गर्ने सपना चकनाचुर बनाइदिए, शेरबहादुरसँग चाहिँ गठबन्धन गरेर जाने सपना चकनाचुर बनाए भनेपछि गगन थापा त पार्टीभित्रकाले पनि र पार्टी बाहिरकाले पनि अझै देशी विदेशी चलेर पनि हुनसक्छ भन्छु म त परे। तपाईँको चाहिँ नि अरू देशभरिका चाहिँ नि होनहार व्यक्तित्वहरू 107वटा त नयाँ अनुहार पनि दिएर पठाएका थिए, तिनलाई पनि पत्याउन नेपाली जनताले पत्याउन नसक्ने ठाउँमा पुगे। त्यही भएर समयमा उपचार गर्नुपर्छ भने किन त?
तर अहिले राजीनामा जुन गरे नि,
म आएँ, त्यो राजीनामा दिन जरुरी नै थिएन गगनलाई लाग्यो मेरो नेतृत्वमा आइसके पछाडि यति धेरै प्रश्न उठ्यो, मैले दिनुपर्छ भन्ने उहाँलाई लाग्यो। सम्भवतः मलाई लाग्छ यो केन्द्रीय समितिले यति बेला राजीनामा समस्याको समाधान होइन, समस्याको समाधान होइन र केन्द्रीय समितिले राजीनामालाई अस्वीकार गर्नुपर्दछ।
आज निर्णय गर्ने भनेको छ।
आज पनि कहाँलाई जगाउन सक्ने र जोगाउन सक्ने भन्दै आएको छु म। जगाउन सक्ने, जोगाउन सक्ने र नेपाली जनतालाई पुनः ऊर्जा भरेर पुनर्ताजगी गर्न सक्ने भनेको गगनै हो। गगन एउटा बलियो प्रतिपक्ष, देशमा 2/3 बहुमत लिएर आएको चाहिँ नि गैर कम्युनिस्टहरूको पार्टीमा भोट आएको छ। म त खुसी पनि छु। वास्तवमा भन्यो भने नेपालमा कम्युनिस्टहरूको मत थियो, लेबी तिरेर बसेका क्याडर बेसको भोट थियो। क्याडर बेस र लेबी तिरेका मान्छेहरूले आज भोट परिवर्तन गरिदिए भनेपछि एउटा गैर कम्युनिस्ट पार्टी हो नि त रासोपा। त रासोपाले जितिराख्दाखेरि नेपाली काङ्ग्रेसमा गगन थापाले व्यक्तित्वमा हार्यो होला, नेपाली काङ्ग्रेसले हार्यो होला, तर लोकतन्त्रले जित्यो, जनमतले जित्यो। नेपाली जनताको चाहिँ
भनेपछि गगन थापाको राजीनामालाई कङ्ग्रेसको केन्द्रीय कमिटीले अस्वीकृत गर्छ,
अस्वीकृत गर्नुपर्छ। र वास्तवमा भन्यो भने म फेरि पनि त्यहीँ फर्किन्छु, गगनले जरुरी थिएन। गगनले त फर्केर आएपछि नि ठाडो शिर गरेर एक एक अन्तर्घातीलाई कारवाही गर्छु। देश र पार्टी चाहिँ कठिन अवस्थामा गुज्रिराखेको बेलामा, देशमा चाहिँ परिवर्तनको बाढी आइराखेको बेलामा म जतिको युवाले समयमै अपरेसन यो सम्पूर्ण चाहिँ शेरबहादुरले बोक्नुपर्ने अफसोस आज देश विदेशमा चाहिँ नि हिजो भ्रष्टाचार गरेका पैसाहरू चाहिँ नि सेटिङ मिलाउनका लागि आज कुदाकुद छ। उनका पति पत्नी आज सैर गरिरहेका छन्। आज चाहिँ गाली गाली र चाहिँ नि अफजस जति गगनले बोक्नु परेको छ। गगनले कि त एक वर्ष अगाडि अपरेसन गर्नु पर्थ्यो, भुटानी शरणार्थी प्रकरणमा गरिदिनु पर्थ्यो, त्यो राष्ट्रवादी मुद्दा थियो, एनसेल प्रकरणमा गर्नु पर्थ्यो, होइन भने 4 वर्ष अगाडि पार्टी नै फोरिदिनु पर्थ्यो। ढिला भयो। ढिला भइदिँदाखेरि यत्रो पनि पार्टीको मार उनले बोके, घरमा सुतेर बस्ने कार्यकर्तालाई ऊर्जा भरे। नेपाली काङ्ग्रेस माटोमुनि पुग्थ्यो, अझ चाहिँ राप्रपाभन्दा पछाडि पुग्थ्यो, मास बेसिस पार्टी हो यो होइन, क्याडर बेसको पार्टी एमाले त कहाँ पुग्यो भने माटोमुनि पुग्ने चाहिँ नि कङ्ग्रेसलाई चाहिँ नि घन्टीमुनि ल्याइ पुर्याए। उनलाई अहिले पनि धन्यवाद दिनुपर्छ एउटा त्यो अर्थमा, काङ्ग्रेसभित्रको अर्थमा। कङ्ग्रेस बाहिर जाने हो भने नेपाली जनताले विशेष गरी रवि बालेनहरूलाई पनि म पुनः स्मरण गर्न र आत्मसात गर्न आग्रह गर्छु। जति बेला जेनजी आन्दोलन भएको थियो, जेनजी आन्दोलन भइसकेपछि त्यति बेला चाहिँ नि केपी र शेरबहादुरहरू संसद पुनर्स्थापना कुरा गर्दै थिए। त्यसमा गगनले विद्रोह नगरिदिएको भए, संसद पुनर्स्थापना गरेको भए देशले राजनीतिक निकास पाउँदैन थियो, देशले अर्को रक्तपातको चाहिँ आमन्त्रण गर्दथ्यो, देश राजनीतिकमा रुमल्लिन्थ्यो। तर होइन, चुनावमा जानुपर्छ, संसद पुनर्स्थापना होइन भनिसकेपछि संसद पुनर्स्थापनाको मुद्दा तुइयो। फेरि चुनाव नहुन दिनको लागि लागे तपाईँको केपी ओली र शेरबहादुर देउवा। त्यति बेला उनले पार्टीभित्र चाहिँ विशेष अधिवेशनको कुरालाई प्रखर ढङ्गले ल्याएर त्यो डाइभर्ट भयो र चुनावमै जानुपर्छ, चुनाव अन्तिम विकल्प हो भनेर देशमा चुनाव भयो। त चुनावमा लाने वातावरण गगन आफू हारेर त लोकतन्त्र बचायो भने त, जनमतलाई बचायो भने त आज रासोपाहरूलाई 2/3 बहुमत लिएर आएर जनताको माझमा यो प्रलय अपार जनसमर्थन पाउने वातावरण पनि त गगन थापाहरूको चाहिँ नि आन्दोलनले हो नि त। त्यो अर्थमा त गगनको गुणलाई बिर्सिनु हुँदैन नि। काङ्ग्रेस जति बेला गिरिजाबाबु र तपाईँको चाहिँ नि शेरबहादुर देउवाले दुईवटा पार्टी बनाउ, शेरबहादुर देउवाले पार्टी फुटाएर लैजानु भएको थियो, त्यति बेला गिरिजाबाबुले राष्ट्रपति बन्ने लोभमा तपाईँको पार्टी एकीकरण गर्नुभयो। उनीहरू मुठी लिएर आएका थिए, मुरी लगे। र काङ्ग्रेसमा तपाईँको गिरिजाबाबु सुशीलाहरूको पालामा नि अब सरकार सञ्चालन गर्नेमा गल्तीहरू नभएका छैन, भएका हुन्, तर तुलना गर्ने हो भने तपाईँको चाहिँ नि गुणात्मक हिसाबले चाहिँ नि शेरबहादुर देउवाको चाहिँ नि कार्यकाल काममा चाहिँ राष्ट्रघाती र जनघाती कामहरू भएको छ, कार्यकर्तालाई हेप्ने भएको छ, आफ्ना भजन मण्डलीहरूको चाहिँ नि बचाउ गर्ने, राष्ट्रको पद नि उसैलाई, पार्टीको पद पनि उसैलाई, 34-35 वर्ष काम गरेका मान्छेहरू लहटेका छन् त्यहाँ, बुझ्नु भएन। त्यसकारण तपाईँको त्यो नै गल्ती थियो। त्यो बेलामा के हुन्थ्यो, यदि पार्टी एकीकरण नगरिदिएको भए जो मान्छेलाई कङ्ग्रेसमा आउन चाहन्थे, राम्रा मान्छेहरू कङ्ग्रेसमा स्वतः आउँथे, केही मान्छेहरू पलायन हुन्थे। मुठी लिएर आएका थिए, अहिले मुरी लिएर काङ्ग्रेसको अस्तित्व आज चाहिँ नि सिनो बनाइदिए। र गगन थापाले ठ्याक्कै 4 वर्ष अगाडि गएको निर्वाचनभन्दा पूर्व, अझ यो निर्वाचन पनि होइन, गएको निर्वाचनभन्दा अगाडि 79को निर्वाचनको पूर्व सन्ध्यामा चाहिँ नि गगन थापाले पार्टी तोडिदिएर तपाईँको यिनीहरूको हातबाट पार्टी निकाल्न सजिलो छैन क्या। अहिले त यस्तो सर्वोच्चमा मुद्दा हालिरहेका छन्, म त त्यही देखेर यो राउन्ड राउन्ड स्टप हुन्छ भनेर विद्रोह गरेर निस्केको हो नि त म। त्यति बेला गगनलाई नै गएर भनेको मैले, गगनजी यो पार्टी धरोटीमा राखिसकेँ, यसलाई निखाल्नै सकिँदैन, यो सिनो भइसके। नेपाली जनताले रुख र चारतारे झन्डालाई हिजो 2/3 पनि दिए, बहुमत पनि दिए, पटक पटक अवसर दिए, अब नेपाली जनताले दिँदैनन्। त्यस कारण यी जसले नेपाली जनतालाई हेपेर नेपाली जनताको आशा र विश्वासलाई चाहिँ यिनीहरूले चाहिँ घृणामा परिणत गरे, तिनलाई नै छोडिदिनुहोस् यो पार्टी। नयाँ विचार, तपाईँको समय सापेक्ष विचार, नेपाली जनताको बदलिदो मनस्थिति र तपाईँको चाहिँ बीपीका चाहिँ आदर्शहरूलाई बोकेर नयाँ पार्टी बनाउँ गगनजी भन्दाखेरि म एक्लो भएँ र म बाहिर निस्केँ। हो,
भनेपछि विशेष महाधिवेशनमा नफुटेको पार्टी अब फुट्छ?
हो, फुट्न फुटाउँदैछन् नि। तपाईँको चाहिँ नेवी सङ्घ हिजो नेवी सङ्घको जगबाट नेपाली कङ्ग्रेस बनेको होइन, नेवी सङ्घको जगबाट बनेको मान्छे शेरबहादुर देउवा नेवी सङ्घका केन्द्रीय सभापति भएका मान्छे प्रधानमन्त्री भएका, विमलेन्द्र निधि नेवी सङ्घको चाहिँ नि सभापति भएका मान्छे उप प्रधानमन्त्री गृहमन्त्रीसम्म भएका, तपाईँको ज्ञानेन्द्र बाबा कार्की अर्थमन्त्री भए उनी नेवी सङ्घको चाहिँ सभापति भएका भनेपछि नेवी सङ्घ त तपाईँको एमपी साउद हिजो नेवी सङ्घको सभापति भएका, भन्नुहोस् न, यिनै प्रदीप पौडेल नेवी सङ्घको सभापति भएका, गगन महामन्त्री भएका, गुरुराज घिमिरे नेवी सङ्घको सभापति भएका भनेपछि नेवी सङ्घको नर्सरीबाट राजनीति गरेर आएको संस्थालाई नेवी सङ्घ चाहिँ नि बाहिर गयो भन्नु भनेको त शेरबहादुर देउवाहरूको चाहिँ नि पार्टी फेरि फुटाउने चाहिँ नि स्पष्ट नीति हो।
कङ्ग्रेसको मेरुदण्ड हो नि गगन।
यो पार्टी त अब त गगनजीहरू कुनै तपाईँको इन्तु किन्तु परन्तु गर्नु फुटेर जानिदिनुहोस्। नेपाली कङ्ग्रेसलाई र को आदर्श र सिद्धान्त नीतिलाई छोडेर विपरीत ध्रुव भएकाहरूसँग मिलिमिली गठबन्धन गरेर देशलाई लुट्ने व्यक्तिहरू र काङ्ग्रेस एकै ठाउँ भने कहिले पनि जस पाइँदैन।
भनेपछि अब नेपाली कङ्ग्रेसको नेतृत्व गगन कुमार थापाले गर्छन् भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक भन्ने जुन हिजो थियो त्यो अब प्रजातान्त्रिक भन्ने जुन थियो त्यो अब या
क्लिन भएर जानुपर्छ। हो हो, लोक प्रजातान्त्रिक धेरै पहिला त्यो जोडिनु नै हुँदैन थियो, गल्ती भयो। बिचमा चाहिँ युग युग लिएर समयले मागिराख्दाखेरि गगनले ब्रेक गर्न सक्नुहुन्थ्यो, गगन त्यहाँ चुके, आज त्यो दण्ड भोग्दैछन्। फेरि अहिले पार्टी एकरण, के को एकरण, कहाँको एकरण? विशेष महाधिवेशनले वैधानिक ढङ्गले चाहिँ नि गगन आइसकेका छन्। गगनले यति बेला डिमोरलाइज भएर दिउँ कि नदिउँ भनेर चाहिँ नि राजीनामा दिने हो, आएर म माथि यो अन्तर्घात भयो, यो तत्त्वले गर्यो, यो त नि गुटबन्दीले गर्यो, एक एक कारवाही गर्छु भनेर चाहिँ कारवाही गरेर किनारा लगाउनु पर्ने बेलामा अझ यिनीहरूलाई सोधेन रे, केन्द्रीय समितिको बैठक चाहिँ एकलौटी गर्यो रे। तपाईँहरूलाई केलाई गर्नु पर्यो? दर्जनौँ पटक चाहिँ सत्तामा बसेको मान्छे, म 34 वर्ष राजनीति गरेको गगनभन्दा दिदी मान्ने, गगनभन्दा सिनियर मान्छे मलाई बोलाएको छ त केन्द्रीय समितिमा? किनकि म केन्द्रीय समितिमा छैन अहिले, तपाईँहरू हुनुहुन्न, तपाईँलाई विशेष महासंघले किनारा लगाइदिएछ, किन बोलाउने तपाईँहरूलाई? त्यस कारण म अहिले पनि भन्छु गगनजी, तपाईँको म एउटा प्रजातन्त्रको लागि लडेको मान्छे, तपाईँले विशेष महाधिवेशन परम्परावादी चाहिँ नि कङ्ग्रेस पार्टीमा एउटा विद्रोह गरेको हुनाले तपाईँलाई साथ दिनुपर्छ। म त के, मैले चाहेको भए नयाँ पार्टीबाट पनि टिकट पाउन सक्थेँ होला, त्यो प्रयास पनि गरिनँ।
त्यो अफर आएकै हो नि।
तपाईँकै नेपाली कङ्ग्रेसमा आएर म टिकटको लागि लापा खेलिनँ। म त निशर्त मेरो जिल्लामा गएर चाहिँ नि भोट मागेँ र तपाईँको लागि मैले चाहिँ नि साथ दिएँ र मैले तपाईँलाई मलाई केन्द्रीय समितिमा ल्याउनुपर्छ भनेर मागेको पनि छैन। म अहिले पनि तपाईँसँग माग्न आएको छैन, तर मेरो पाउनु पर्छ, मेरो ब्रह्मले जे देख्यो म त्यो कुरा भनिराखेको छु भने अहिले गगनजीहरूले वास्तवमा यो राजीनामा चाहिँ दिने र डिमोरलाइज हुनु भनेको कता कता गगन अल्मलिएको जस्तो मलाई लाग्यो, होइन?
पार्टी फुटकै विषयमा मैले भन्दाखेरि जस्तो अस्ति नेवी सङ्घले नेपाली कङ्ग्रेसबाट भनौँ गगन नेतृत्वको कङ्ग्रेसबाट अलग हुनु जुन घोषणा गरे त्यसको केही दिन अगाडि नेपाली कङ्ग्रेसका एकजना नेता जो देउवाका निकै निकट मिनबहादुर विश्वकर्माले एउटा प्रेस मिटमा भनौँ मिडियासँग उहाँले के भन्नुभएको थियो भने कङ्ग्रेसमा अहिले पनि दुईटा सभापति छन् भन्नुभएको थियो।
यसको मतलब उहाँहरू पहिला उहाँहरू निर्वाचन आयोगमा जाने, आफूले जितेको भए त्यो निर्वाचनको म्यान्डेट आफ्नो हुने, अनि अर्कोले निर्वाचनको म्यान्डेट पाएपछि अनि त्यसलाई नसोधेर दुईवटा सभापति हुने।
त्यसको मतलब चाहिँ
ए मिनजी, तपाईँ पनि मेरो साथी, अनन्य मित्र होइन, म भन्न चाहन्छु तपाईँहरूभन्दा कम लगानी भएको मान्छे होइन रिता खनाल। आज पनि रिता खनाल सडकमा छ, म त स्वतन्त्र, आज पनि म स्वतन्त्र छु। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पनि मैले अस्ति भरेको छैन, बुझ्नुभयो?
त्यो भएर यो सिलसिलेबार जुन घटनाहरू आयो नि,
म स्वतन्त्र छु भनेर भन्दैछु म, यो डिजाइनमा बोलिएको छ। अब नेपाली काङ्ग्रेस थारो, सुन्नु सुन्नु सुन्नु,
त्यही त भनेको मिनबहादुरले त्यो भन्नु, नेवी सङ्घ अलग भएको घोषणा हुनु भनेपछि त
भन्न लगाइएको नि, यो त बन्द कोठामा बसेर ग्रान्ड डिजाइन भयो। ग्रान्ड डिजाइन अनुसार को को बोल्ने भन्यो। नेपाली काङ्ग्रेसमा दुध आउनु तपाईँले दुध खानुभयो, अब थारो गाईलाई गगनले लिएका छन्, त्यो थारो गाईलाई बाली लगाएर फेरि तपाईँको चाहिँ नि बच्चा जन्माउने खेलमा लागिराख्दा अब थारो गाई पनि काटेर खान्छु भनेर लागेको छ बा। अब थारो गाईको मासु खोज्दैछन् गगन, त्यसलाई तपाईँको चाहिँ नि फेरि बर लगाएर बच्चा पाउने बनाएर अनि दुनो बनाउनु खोज्दैछन्। फरक यति हो।
भनेपछि अब त्यो
नेवीसँग छुटिन्छ। तपाईँहरूलाई भातृ संस्था पनि जरुरी छैन, देशको राजनीति प्रमाणित गरिदियो। झन्डै 2/3 2 सिट नपुगेको पार्टीको कुनै भातृ सङ्गठन थिएन, आज ल्याइदियो। तर जनता अझै शक्ति हो, शक्तिको मुहान चाहिँ जनता हो, त्यस कारण भातृ संस्था पनि जरुरी रहन्छ भने मुलुकले प्रमाणित गर्यो।
जनताले साथ दियो भने
यद्यपि नेपाली काङ्ग्रेसलाई भातृ सङ्गठन चाहिने हो भने नेवी सङ्घ दुचाङले छोडिदिन्छन् भने तपाईँ अर्को नेवी सङ्घ तदर्थ समिति गठन गरिदिनुहोस्, सबै समिति भङ्ग गर्नुहोस्। नयाँ चाहिँ नि अहिले गगनले गर्नुपर्ने भनेको नि यो राजीनामा साजीनामा अल्झिने नै कुरै छैन। उनले सबभन्दा पहिला कारवाही गर्नुपर्छ। शेखर दाईहरूले त तपाईँको विशेष महाधिवेशनलाई स्वीकारेर गएकै हो र नेपाली काङ्ग्रेसको जग भनेको कोइराला परिवार हो, त्यो परिवारको उहाँलाई साथै छ। बाँकी नेपाली काङ्ग्रेसको वैधानिक लडाइँ जितेर आएका हुन्। जो हिजो कलश चिन्ह लिएर चाहिँ नि प्रजातान्त्रिक काङ्ग्रेस बनाएका छन्, उहाँहरू नेपाली कङ्ग्रेसभित्र आउनुभयो।
गाई दुहेर खानुभयो, थारो भयो, मासु लान खोज्नुहुन्छ, गाई चाहिँ बचाउनुपर्छ, गाई चाहिँ बचाउनुपर्छ गगनजी, किनभने गाई फेरि ब्याउँछ। तर देशलाई अहिले प्रमुख तपाईँ सदनमा तपाईँ जतिको मान्छे हुनुपर्थ्यो हुनु भएन, जनताको जनमतलाई सम्मान गर्नुहोस्। तर प्रतिपक्षमै बसेर पनि आज नेपाली जनताले आजित भएर देशलाई बचाउनुको लागि, देशको स्वाधीनता बचाउनको लागि, देशमा थोरै विकास हुन्छ कि भनेर, देशको भ्रष्टाचारलाई अलिकति रोक्न सकिन्छ कि भनेर नयाँहरूलाई ठुलो आश गरेर झन्डै 2/3 दिए, भोट पनि तपाईँको 30,000, 40,000, 50,000को फरकमा दिए। त्यो जनमतलाई सहर्ष ग्रहण गरेर प्रतिपक्षमा बसेर सरकारलाई गुण र दोषका आधारमा साथ दिनुहोस्, रचनात्मक सहयोग पनि गर्नुहोस् र खबरदारी पनि गर्नुहोस्। तपाईँको चाहिँ प्रतिपत्र लिएर उहाँहरूको वाचन पत्र छ नि, तपाईँको घोषणापत्र, प्रतिज्ञापत्र हो, त्यो अनुसार गगनको रचनात्मक साथ र सहयोग जरुरी छ अहिले राजसभालाई।
बाचापत्र।